अनि हामीले चाहिँ सल्युसन चाहिँ के गरिरहेछ त, के खोजिरहेछ? हामीले चाहिँ खालि दबाई खाइरहेछ। के गरिरहेछ? यानि कि त्यो सुगरलाई चाहिँ सप्रेस गर्दैछ। यानि कि नेचुरल प्राकृतिक तौरमा चाहिँ तपाईँको चाहिँ यो प्यानक्रियास ठिक हुनुपर्ने हो, इन्सुलिन चाहिँ नर्मल वेमा चाहिँ सुगर चाहिँ फैलाउनु पर्ने हो। तर तपाईँले चाहिँ अहिले हस्पिटलको दबाई खाएर यो फार्मास्युटिकल जुन चाहिँ दबाई छ अनि इन्सुलिन इन्जेक्सन जे छ त्यसले सप्रेस गरिरहेछ। अनि कहिलेसम्म चाहिँ तपाईँ सप्रेस गर्ने? तपाईँले अहिलेसम्म सुन्नु भएको छ 20 वर्षदेखि दबाई खाएको मान्छेहरू चाहिँ अचानक डायबिटिज फ्री भएको भनेर सुन्नु भएको छ? सुन्नु पनि हुँदैन, कहिले सुन्नु पनि हुँदैन। अनि सोच्नुहोस् के, सोच्नुहोस् के चाहिँ गरिरहेछ हामीले। अब तपाईँले ठिक पार्ने चाहिँ कुन चाहिँ अङ्ग, तर तपाईँले चाहिँ त्यो अङ्गलाई चाहिँ यादै दिएको छैन। अनि धेरै मात्रामा मान्छेलाई डायबिटिज हुँदा पनि तपाईँले चाहिँ अब यो लिभर जुन चाहिँ अङ्ग देख्दैछ यसलाई चाहिँ अलग्गै तपाईँले सोच्छ। तर अब हेर्नुहोस् है, जस्तो पाराले यो जुन चाहिँ डाइजेस्टिभ सिस्टम भन्छ यो सबै एकअर्कासँग जोडेको छ। तपाईँको यो जुन चाहिँ खाना नालीदेखि लिएर यो के अरे लिभर, त्यहाँदेखि गल ब्ल्याडर, प्यानक्रियास, तपाईँको इन्टेस्टाइन, आन्द्रा भयो, सबै एकअर्कासँग जोडेको छ डाइजेस्टिभ सिस्टम। सो एकअर्कासँग मिलेर काम गर्ने हो यो। अनि मान्छेलाई जसलाई डायबिटिज हुन्छ त्यसको लिभर पनि एकदम खत्तम भइ नै रहेछ। किनभने लिभरबाट जुन चाहिँ तपाईँको यो बाइल भन्ने एउटा हर्मोन निस्किन्छ अनि प्यानक्रियासबाट जुन चाहिँ इन्सुलिन भन्ने हर्मोन निस्किन्छ, यो दुईजनाले सँगसँगै काम गर्ने हो, यसलाई चाहिँ अलग्गै ट्रिट गर्नु भएन। सो त्यस्तो भइरहेछ अहिलेको कन्डिसन। सो एकदमै बुझ्नुहोस् किन चाहिँ हामीले त्यसको जरामा भित्र पसेर चाहिँ बुझ्नुहोस्। Next sir. So डायकेले चाहिँ मेन तपाईँको चाहिँ इन्सुलिन प्रडक्सनलाई बढाउँछ। अब डायबिटिज पनि टाइप 2 को हुन्छ, टाइप 1 एन्ड टाइप 2 दुईवटा तरिकाको हुन्छ। कि त इन्सुलिन बनाउँदै बनाउँदैन, कि त इन्सुलिन अलिकति मात्रामा बनाउँछ तर त्यो इन्सुलिन कामै लाग्दैन है। कि त चाबी हुँदै हुँदैन हाम्रोमा, कि त भएको चाबी पनि तालामा कामै लाग्दैन, त्यस्तो भइरहेछ। सो मेन कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हो। सो नेक्स्ट प्रडक्ट म तपाईँलाई जान्छु डिलिपो। अब यसमा अलिकति फेरि डिपली नै जान्छु म। जस्तै डिलिपो चाहिँ केले बनेको भन्दा चाहिँ म्याङ्गोस्टिन फ्रुट भनेर बनेको हुन्छ। म्याङ्गोस्टिन फ्रुट कसले सुन्नु भएको छ? यो चाहिँ एकदमै डरलाग्दो हेर्नुहोस् है, संसारले रिसर्च गरिरहेको छ यो माथि म्याङ्गोस्टिन भनेमा। थाइल्यान्डमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय फल भनेर चिनिन्छ, उनीहरूले हरेक चिजमा उपयोग गरिरहेछ। अब इन्डियामा हेर्नु पऱ्यो भने चाहिँ तपाईँको हाइएस्ट अमाउन्ट अफ प्रोडक्सन चाहिँ तपाईँको केरलामा छ, केरला एन्ड तामिलनाडुमा छ, नर्थ इस्टतिर छैन ज्यादा। अनि म्याङ्गोस्टिनले चाहिँ के गर्छ खास खेला चाहिँ के भन्छ चाहिँ अहिले धेरै मात्रा मान्छेहरू किन उयो के अरे अहिले हार्ट।